दिव्य दृष्टिमा स्वागत छ। दर्शकवृन्द, दिव्य दृष्टिको ज्ञान श्रृङ्खलामा हामीले आज चर्चा गर्दैछौँ गणेश चतुर्थी, अर्थात् यो असोज 2 गते मङ्गलबारका दिन मंगलचौथी पनि परेको छ र आज भगवान गणेशको जन्मदिन पनि हो। चतुर्थी तिथि गणेशको महोत्सव मनाइन्छ, गणेशको उत्सव मनाइन्छ। गणपतिलाई विघ्नहर्ता भनेर भनिन्छ। हाम्रा जीवनमा आइपर्ने सबै प्रकारका विघ्नहरूलाई गणेशजीले हरण गरिदिनुहुन्छ। त्यसकारणले गर्दाखेरि हामीले विभिन्न प्रयोजनमा गणेशको अथवा गणपतिको पूजा गर्नुपर्दछ। आद्य पूजा जसको हुन्छ, सबैभन्दा पहिला गणपतिको पूजा हुने गर्दछ। यो त स्वाभाविक कुरा हो। तर आज चतुर्थी तिथिका दिन अर्थात् गणेश चौथी जुन 2 गतेका दिन मङ्गलबार पर्दछ, असोज 2 गते, यो दिन विशेष कर्महरू गर्न सकिन्छ। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण कर्म के हो भने विवाह रोकिएका पुरुष या स्त्रीहरू, विशेष गरेर जो छोरी मान्छे हुनुहुन्छ, स्त्री हुनुहुन्छ, विवाहको समय आइपुगेको छ तर विवाह रोकिएको छ, जस्तोसुकै समयमा पनि विवाह रोकिएको छ भने गणेशको उपासना गरेर विवाह सम्पन्न गर्न सकिन्छ। जसका लागि अत्यन्तै सरलतम उपाय हामी बताउँदछौँ। यद्यपि गणेशको पूजा गर्ने विविध विधिहरू छन्, तर हामी अत्यन्तै सरलतम उपायमा गणपतिको पूजा गर्ने विधि बताउँदछौँ। यो व्रतद्वारा, यो उपवासद्वारा, यो अनुष्ठानले निसन्देह विवाहको निर्णय हुन्छ। माङ्गलिक दोषद्वारा दाम्पत्य जीवनमा कठिनाई आइरहेको छ अथवा विवाहको निर्णय हुन्छ तर फेरि विवाह रोकिन्छ भने यस्तो अवस्थामा विवाह निसन्देह हुन्छ। जसका लागि हामी सरलतम विधि बताउँदछौँ। यही असोज 2 गते मङ्गलबारदेखि सुरु गर्नुहोला र मङ्गलबारको दिनदेखि सुरु गर्नका लागि सर्वप्रथम हामीले गणपतिको पूजन गर्नका लागि एउटा यस किसिमको माटाको कटोरा अथवा तामा पित्तलको कुनै पनि प्रकारको बटुको कटोरी लिनुपर्दछ। र यस किसिमको कटोरी लिइसकेपछि के गर्ने भने हामीले चाहिँ सुपारी लिनुपर्दछ। यस किसिमको सुपारीलाई यसरी यो मौली बेरिदिनु पर्दछ। मौली अर्थात् हातमा जुन धागो बाँधिन्छ, यो विधिपूर्वक रक्षाबन्धन हो। यो रक्षाबन्धनले बाँधेर दुईवटा सुपारीलाई रक्षाबन्धनले यसरी बाँधिदिने र अर्थात् गोलो गोलो बनाउने। यस पछाडि हामीले के गर्नुपर्दछ भने रक्षाबन्धनले तयार गरिएका गणपति र गौरी, यो गौरी र गणपति दुईजनाको एकसाथमा पूजा हुन्छ। विवाहमा दोष छ, अब यहाँहरूलाई विवाहमा माङ्गलिक दोषहरू छन् अथवा अरू प्रकारका कठिनाई आएको छ स्त्रीहरूका लागि भने त अझ बढी हुन्छ। युवती कन्याहरूले विवाह गर्नका लागि अत्युत्तम चाहिँ विधि हो। यसरी गणपति र गौरी दुईजनाको प्रतिमूर्ति राखिदिने। यस पछाडि हामीलाई चाहिने अर्को एउटा कुरा के छ भने सिन्दुर, जुन हामी पहेँलो सिन्दुर हुन्छ, जसलाई हनुमाने सिन्दुर भन्ने परम्परा छ, त्यो सिन्दुरलाई हामीले लिनुपर्दछ। यसरी पहेँलो सिन्दुर साथमा लिनुहोस्। हामी अत्यन्तै अमोघ चाहिँ यो विधि बताउँदैछौँ, अत्यन्तै उपयुक्त विधि बताउँदैछौँ। पहेँलो सिन्दुरलाई लिनुपर्दछ। अनि हामीसँगलाई चाहिन्छ 21वटा दुबो चाहिन्छन् र विशेष गरेर दुर्वातन्त्रमा गणेशलाई, भगवान गणपतिलाई दुबो चढाउने विशेष प्रकारको विधि छ। दर्शकवृन्द, हामी त्यो विधिलाई चर्चा गरौँ। दुबोमा धेरै त पत्ताहरू हुन्छन्, तर खास गरेर गणपतिलाई चढाउनका लागि यसरी तीनवटा पत्ता मात्रै राख्नु पर्दछ। दुबोका एकदम कोमल दुबाहरू हुन् र तीनवटा पत्ता राख्नु पर्दछ। प्रत्येक दुबोको तीन तीनवटा पत्ता मात्रै राख्नु पर्दछ टुप्पामा। यसरी हामी यहाँलाई देखाउँदैछौँ। साना साना अङ्कुरित दुबाहरू हुन् र यसरी तीन तीनवटा पत्ताको दुबोलाई यहाँहरूलाई डिस्प्लेमा देखिरहेको छ। तीनवटा पत्ताको दुबालाई चाहिँ बनाउनु पर्दछ। यो 21वटा बनाउन सक्नुहुन्छ, तपाईँको श्रद्धा अनुसार 51वटा बनाउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। यसरी तीन तीन पत्ता भएको दुबोलाई चाहिँ बनाउनु पर्दछ। तीन तीन पत्ता मात्र राखेर अरू पत्ताहरू हटाइदिनुहोस्। र यति भइसकेपछि 21वटा दुबो जुन हुन्छन् यी दुबो राखिसक्नुहोस्। राखेर गणेशको सबैभन्दा प्रिय पदार्थ मोदक, यद्यपि मोदक चामलबाट बन्दछ अथवा भएन भने लड्डु जुन छ यहाँहरूले घरमा आफैले पनि बनाउन सक्नुहुन्छ। चामलको पिठोबाट मोदक बन्दछ अथवा लड्डुलाई घरमै बनाएर राख्नुपर्दछ। यस पछाडि हातमा कुशको टुक्रा लिनुपर्दछ। यसरी लामो बनेका जुन कुश छन् यो कुशको टुक्रालाई साना साना टुक्रा बनाएर चाहिँ हामीले हातमा कुशको टुक्रा राख्ने, अलिकति तिल पनि राख्ने र अनि जल राख्ने। अब गुरु पुरोहितहरू हुनुहुन्छ भने यो मंगलचौथी अत्यन्तै अमोघ मङ्गल चाहिँ दिन छ, अत्यन्तै पवित्र दिन छ। यो मंगलचौथीका दिन विवाहमा बाधा आएका स्त्रीहरूले गुरु पुरोहितहरूलाई बोलाएर गणपतिको विधिवत पूजन गर्न सकिन्छ। र हातमा अथवा गुरु पुरोहितहरू पाउनु भएन भने आफैले सङ्कल्प गर्दा हुन्छ र संस्कृत भाषामा सम्भव भयो भने यहाँहरूले सङ्कल्प गर्दाखेरि हुन्छ। हामी डिस्प्लेमा लेखी पनि दिनेछौँ सङ्कल्प कसरी गर्ने भन्ने। अब के भन्ने भन्दा अद्य अमुक गोत्रोत्पन्ना, अर्थात् म फलानु गोत्रमा जन्मिएकी अनि अमुक राशि, म फलानु राशि भएकी, आफ्नो नाम पनि भन्ने, अनि मम दुःख दौर्भाग्य नाशाय तथा विवाह बाधा निवृत्तये गणपति पूजन कर्म अहम करिष्ये भनेर यहाँले सङ्कल्प गरिदिने। यदि संस्कृतमा देव भाषामा सङ्कल्प गर्नु अति उत्तम हुन्छ। त्यसो हुन सकेन भने आफ्नैले जानेको भाषामा म फलानु गोत्रमा उत्पन्न भएकी, यो नाम र राशि भएकी, मेरो विवाहको बाधा निवारण गर्नका लागि, विवाहमा आइरहेको बाधा निवारण गर्नका लागि आजदेखि गणपतिको पूजा गर्दछु भनेर अनि गणेशजीको पूजा गर्न प्रारम्भ गर्नुपर्दछ। र हातमा अक्षत लिनुहोस् र ओम गणपतये नमः आवाहयामि भनेर अक्षता र पुष्प, रातो पुष्प र पहेँलो पुष्प गणेशजीलाई र गौरीलाई चढ्दछ। गौरी र गणेशलाई चाहिँ गौरी र गणेश दुई आधारहरू छन्। एक त चाहिँ यिनीहरू दाजु बहिनी पनि हुन् र यिनीहरू चाहिँ माता पुत्र पनि हुन् भन्ने शास्त्रमा दुवै प्रकारका विवेचनाहरू पाइन्छन्। यद्यपि गणेश र अम्बिका, गौरी र गणेशको पूजन गर्ने परम्परा छ। गौरी र गणेशको पूजन गर्नुपर्छ। विवाहमा बाधा रहेको छ भने गौरी गणेशको पूजन गर्नुपर्दछ र गणेश र अम्बिकाको पूजन अरू कर्महरूमा गर्ने परम्परा छ। यति भइसकेपछि हे गणपति र गौरीसहित गणपति, म तपाईँलाई आह्वान गर्दछु, अर्थात् यहाँ बोलाउँदछु भनेर आह्वान गर्नुपर्दछ, आसन दिनुपर्दछ, जल प्रदान गर्नुपर्दछ। यस पछाडि अनि अथर्ववेदमा गणेश अथर्व शीर्षमा विशेष विवेचना गरिएको छ गणेशको पूजन गर्न र दुर्वातन्त्रमा विशेष वर्णन गरिएको छ। गणेशजीलाई एउटा राम्रो शुद्ध आसनमा राखेर फुल, चन्दन, अक्षता र मोदक अर्थात् लड्डु समर्पण गरिसकेपछि यसरी तीनवटा अङ्कुर मात्र, तीनवटा पात मात्र भएको दुवोले ओम नमो गणपतये नमः व्रातपतये नमः प्रमथपतये नमस्तेस्तु लम्बोदरायैकदन्ताय विघ्न विनाशिने शिवसुताय श्री वरदमूर्तये नमः, ओम गम गणपतये नमः भनेर चढाइदिने। फेरि अर्को त्यस्तै चाहिँ दुबो लिने र फेरि ओम नमो गणपतये नमः व्रातपतये नमः प्रमथपतये नमस्तेस्तु लम्बोदरायैकदन्ताय विघ्न विनाशिने शिवसुताय श्री वरदमूर्तये नमः भनेर फेरि चढाइदिने। 21वटा दुबो लिने र यो 2 गते मङ्गलबारदेखि प्रारम्भ गर्ने, सुरु गर्ने र यो सुरु गरेको लगातार बुधबार, बिहिबार, शुक्रबार, शनिबार गर्दै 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 क्रमशः 31 दिनसम्म गणपतिको पूजन गर्नुपर्छ। साथसाथै जुन पहेँलो सिन्दुर हुन्छ, यो पहेँलो सिन्दुरलाई पनि त्यसरी नै फेरि 21 पटक ओम नमो गणपतये नमः व्रातपतये नमः प्रमथपतये नमस्तेस्तु लम्बोदरायैकदन्ताय विघ्न विनाशिने शिवसुताय श्री वरदमूर्तये नमः भन्दै यसरी यो जुन पहेँलो सिन्दुर छ, जसलाई हनुमाने सिन्दुर पनि भन्दछौँ, यो पहेँलो सिन्दुरलाई पनि गणेशजीलाई चढाइदिएर अनि प्रार्थना गर्नुहोस्, मनमा नै प्रार्थना गर्नुहोस्। यो अनुष्ठान गोप्य रूपले पनि गर्न सक्नुहुन्छ, प्रकट रूपले पनि गर्न सकिन्छ। अर्थात् तपाईँलाई आफ्नो समस्या गोप्य राख्न इच्छा छ भने गोप्यतापूर्वक पनि गर्न सक्नुहुन्छ र दृश्यमान भएर अथवा देखाएर गर्न चाहनुहुन्छ भने देखाएर पनि गर्न सकिन्छ। अनुष्ठानपूर्वक रूपले गर्नुपर्छ। र परन्तु 2 गते सोमबारका दिन जुन गणेशको जन्मदिन छ, गणेशको जन्म नक्षत्र छ, जन्म महोत्सव छ, जन्मतिथि छ, यो दिन भने विशेष प्रकारले अनुष्ठान गर्नुहोस् र प्रतिदिन गणेशजीको पूजन गर्नुहोस्। 31 दिनसम्म विधिवत पूजन गरिसकेपछि अवश्य पनि फल प्राप्त हुन्छ, विवाहमा आएको बाधा समाप्त हुन्छ। यो ज्योतिष शास्त्रको विशेष नियम हो। यद्यपि अरू विभिन्न प्रकारका कर्मका लागि पनि गणपतिको पूजन गरिन्छ, गणेशको महोत्सव मनाइन्छ, गणपति विघ्नहर्ता हुनुहुन्छ, सुखकर्ता हुनुहुन्छ। ती विषयमा हामी अरू श्रृङ्खलामा बताउनेछौँ। यो श्रृङ्खलामा भने हामी खास गरेर स्त्रीहरू जसको विवाह भएको छैन, विवाहमा बाधा भइरहेको छ, विवाह भएर पनि दाम्पत्य सुख सहज प्राप्त बनिरहेको छैन, मङ्गल आदिको दोष अत्यन्त कष्टकर बनेको छ भने यसरी गणेशको उपासना गर्नुपर्दछ। र 31 दिनका दिन फेरि अनि गणपतिको मन्त्र जप गर्दै दुबाले हवन गर्ने, लाजाले हवन गर्ने र लाजाले गणेशको पूजन गर्ने विधि छ। यसको उद्यापनको विधि पनि हामी बताउँछौँ। 31 दिन यहाँहरूले निरन्तर रूपले चाहिँ यसरी गणपतिको पूजन गर्नुभयो भने विवाहमा आएको बाधा, प्रेम सम्बन्धमा आएको बाधा आदि इत्यादि निसन्देह हटेर जान्छ। यो हामी यहाँहरूलाई यो प्रत्याभूति दिन्छौँ र पूजनको विशेष विधि हामीले जानकारी गरायौँ। कार्यक्रम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। यहाँहरूले यतिन्जेल हाम्रो यो श्रृङ्खला हेरिदिनु भयो। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गर्नुहोला र सुझाव र प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुनेछ। ओम नमो गणपतये नमः व्रातपतये नमः प्रमथपतये नमस्तेस्तु लम्बोदराय एकदन्ताय विघ्न विनाशिने शिवसुताय श्री वरद मूर्तये नमः।